हेलो, गुड मर्निङ सम्पूर्ण मेरा मित्रगणहरू। र तपाईहरुलाई चाहिँ एउटा पुरानो याद ताजा बनाउनु आज यहाँ आएको छु। एकदमै पुरानो याद तपाईहरुलाई ताजा बनाइदिनको लागि म यहाँ आएको छु आज। अनि त्यो चाहिँ के हो भने म तपाईलाई देखाउँछु है त। कसलाई थाहा छ या छैन तपाईहरुले कमेन्टमा भनिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ यो 9 बजी फुल दुईटा कलरको रहेछ। यो पहेँलो छ, पहेँलो येल्लो, अनि यो चाहिँ पर्पल भनौँ या पिङ्क भनौँ यहाँ रहेछ। अनि यसलाई चाहिँ 9 बजी फुल भनिन्छ, भन्थ्यौँ क्या पहिला चाहिँ हामीले। अब तपाईँहरूले अहिले के भन्नुहुन्छ कमेन्टमा भन्नुहोला। अनि यो फुलले चाहिँ के याद ताजा बनायो भन्दा नि, एक समय आजभन्दा 30-35 वर्ष अगाडिको कुरा हो, मलाई अहिले याद आयो कि यो फुल चाहिँ आँगनको भित्तातिर छेउतिर लगाइन्थ्यो बस्ती ठाउँमा, जब म बस्तीमा बसेर पढ्थेँ। अनि यो फुललाई हेरेर हामी स्कुल जानको लागि रेडी हुन्थ्यौँ कि। यो फुललाई चाहिँ 9 बजी फुल भन्यो, 9 बजीदेखि चाहिँ यो फुल्न सुरु हुन्थ्यो, फुल्थ्यो। त्यसले गर्दा यसलाई 9 बजी फुल भनिन्छ। तपाईँहरूकोतिर के भन्छ? अनि सायद तपाईँहरूलाई पनि थाहा छ होला, फुल्दै फुल्दै गर्दाखेरि है तपाईँहरू पनि स्कुल जानुको लागि तयार हुँदै गरेको, अत्तालिँदै गरेको, आमा बाबालाई आतुरी लगाउँदै गरेको अघि 9 बज्यो भन्दै हामीले त्यसै गर्थ्यौँ। अब तपाईँहरूले चाहिँ गर्नुभयो या गर्नु भएन? अब अहिलेको वर्तमान समयमा त अब सबै कुरा टेक्नोलोजी, सबै कुरा एडभान्स छ, त्यसले गर्दा सायद थाहा छैन होला, तर पहिलाकोहरूलाई थाहा छ। तपाईँहरूले यो समय भोग्नुभयो या भएन तपाईँहरूले कमेन्टमा लेख्नुहोस् है त। हवस् त दर्शकवृन्द, आजलाई यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।